आदरणीय फेसबुक हेरिरहनुभएका मित्रहरू, यति बेला म रत्ननगर नगरपालिका 1 नम्बर वडा कार्यालयको प्राङ्गणमा यहाँ अगाडि छु र यति बेला यहाँ राहत वितरण कार्यक्रम चलिरहेको छ। वडा अध्यक्ष, जनप्रतिनिधि लगायत जनप्रतिनिधिको कमिटी मिलेर एउटा वडा भेला गरेर वडा भेलाबाट गठित 24 जनाको समितिबाट टोल टोलमा गएर भाडामा बस्ने मानिसहरू, ज्यालादारी मानिसहरू लगायतका मानिसहरूको नाम टिपेर राहतका लागि को को आवश्यक हुनुहुन्छ उहाँहरूको नाम टिपेर त्यो अनुसारको नामावली वडामा ल्याएर अनि त्यही अनुसार वडाको बजेटबाट अहिले यहाँ राहत वितरण चलिरहेको छ। यसमा निजी व्यक्तिहरूको पनि सहयोग रहेको छ र यति बेला आज बिहानैदेखि यहाँ राहत वितरणको लागि तयारी चलिरहेको थियो। रत्ननगर 1का युवाहरू, समाजसेवी युवाहरू, जनप्रतिनिधिहरू, वडाका कर्मचारीहरू, स्वास्थ्य स्वयंसेविकाहरू, मानवाधिकारवादीका प्रतिनिधि सम्पूर्ण मिलेर यति बेला यस राहत वितरणमा बिहानदेखि अहोरात्र खटिरहनु भएको छ र यो वितरण कार्यक्रम चलिरहेको छ।
होइन होइन होइन, पख पख।
राहतको आवश्यक रहेका परिवार भन्दा बाहेक राहत दुरुपयोग नहोस् भनेर निकै नै सावधानी पनि अपनाइएको छ। त्यही अनुसार वडाका समाजसेवी व्यक्तिहरूले पनि यसमा सहयोग गरिरहनु भएको छ। त्यस्तै गलत व्यक्ति नपरोस् भनेर यहाँ प्रमाणित गर्ने काम पनि चलिरहेको छ। बाटोको तल यो चकले गोलो घेरा बनाइएको छ र त्यसमा एउटा सामाजिक दूरी कायम गरेर राहत वितरण यति बेला चलिरहेको छ। बेला बेलामा सरसफाइको हिसाबले सेनिटाइजर पनि लगाउँदै राहत वितरण चलिरहेको छ। यति बेला हामीसँग जनप्रतिनिधि बाबुराम गौतमज्यू हुनुहुन्छ। कृपया यो राहत वितरण के कसरी भइरहेको छ यो विषयमा जानकारी गराइदिनु न।
ए विपिन भाइ, धन्यवाद। वास्तवमा हामीले चाहिँ वडा नम्बर 1 ले राहत वितरण गर्ने भन्ने चाहिँ हाम्रो विपद व्यवस्थापन समिति गठन गरेर गर्ने भन्ने निर्णय गऱ्यौँ र विपद व्यवस्थापन समितिले वास्तविक चाहिँ सुकुम्बासी अनि वास्तविक ज्यालादारी, दैनिक ज्यालादारीमा काम गरेर खाने मान्छेहरूको अहिलेको यो कोभिड-19 जुन भाइरस फैलियो त्यसको कारणले न्यून आय भएका अथवा ज्यालादारीमा काम गर्ने मान्छेहरूको घरको चुलोहरू बन्द भएको अवस्थामा रत्न नगरपालिका वडा नम्बर 1 ले तुरुन्तै राहत दिएर चाहिँ जनतालाई चाहिँ एउटा विपदबाट चाहिँ उद्धार गर्नुपर्छ, बचाउनुपर्छ भन्ने हेतुले हामीले चाहिँ यो कार्यक्रम अगाडि ल्याएका हौँ।
यो वडाबाट यो पहिलो पटक हो कि योभन्दा अगाडि वितरण भएको थियो?
यो पहिलो चरणको हो। हामीले पहिलो चरणमा यसरी क्याटेगोराइज गरेका छौँ। अनि भोलिका दिनमा अब चाहिँ योभन्दा पनि अर्को स्टेपमा आउँदाखेरि यो अर्को स्टेपका मान्छेहरू जुन छन् दोस्रो दर्जाको भनौँ त्यो तल्लोबाट, त्यस्तो मान्छेहरूलाई पनि सोच्नु पर्ने अवस्था आएको छ। अब राहतका कस्ता कस्ता कार्यक्रमहरू आउँछन्, सरकारले के के कार्यक्रमहरू ल्याउँछ दिन्छ, अनि त्यसैमा निर्भर पनि गर्छ। र चाहिँ हामीले चाहिँ अहिले चाहिँ सरकारले दिएको हामीलाई अथवा चाहिँ हाम्रो वडाभित्रबाट चाहिँ हामीले गरेको जुन प्याकेज थियो त्यसमा चाहिँ त्यो प्याकेजले नपुग भएको हुनाले केही चन्दादाताहरू, सामाजिक व्यक्तित्वहरूलाई चाहिँ आह्वान गरेर यहाँहरूले पनि सहयोग गर्नु पर्यो भनेर हामीले यहाँका 1 नम्बर वडाभित्रकै र केही बाहिरको पनि व्यक्तित्वहरूले चाहिँ हामीलाई ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि यो हाम्रो वडा नम्बर 1 को तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु।
के छ हाम्रो वडामा कति घर परिवार रहेछन् र हजुरहरूले कस्तो किसिमको परिवारहरूलाई यसमा क्याटेगोराइज गर्नुभएको छ?
प्रारम्भिक डाटामा चाहिँ हामीले सङ्कलन गर्दाखेरि चाहिँ त्यो विपद व्यवस्थापन समितिले चाहिँ टोल विकासलाई आह्वान गरेर टोल विकासबाट चाहिँ आएका डाटाहरू हेर्दाखेरि चाहिँ प्रारम्भिक अवस्थामा चाहिँ 260-70 आएको थियो। त्यसलाई पनि अझ मसिनोसँग केलाउँदाखेरि चाहिँ 235को चाहिँ डाटा हामीले सङ्कलन गरेका थियौँ। तर चाहिँ अहिले पनि चाहिँ केही छुटपुटहरू भएको, विपन्न वर्गहरू चाहिँ अझ पनि यो वडाभित्र भित्रभित्र रहेको त्यस्ता कुरा राहत वितरण गर्दै गर्दा भोलिको दिनमा चाहिँ त्यस्ता मान्छेहरू जो छुटेका छन् तिनीहरूलाई पनि समेट्ने भन्ने चाहिँ हाम्रो उद्देश्य रहेको छ, हाम्रो धारणा त्यो रहेको छ।
त्यही त, अब अहिले यहाँ हामी नै यो राहत वितरण गर्दै गर्दा कतिपय मानिसहरू चाहिँ छुट्यो भनेर आउनुभएको छ। अब उहाँहरूलाई समेटिन, उहाँहरू चाहिँ यो कार्यक्रममा आबद्ध हुनलाई के गर्नु पर्ला?
अब हामीले चाहिँ अब भएको राहतबाट चाहिँ सकेसम्म चाहिँ त्यहाँबाट चाहिँ हामी चाहिँ उहाँहरूलाई म्यानेजमेन्ट गर्छौँ। भएन भने चाहिँ फेरि हिजो जसरी चाहिँ हिजो चाहिँ हामीलाई सहयोग गर्नुभएको दाताहरू हुनुहुन्थ्यो, सामाजिक व्यक्तित्वहरू, उहाँहरूलाई फेरि चाहिँ उहाँहरू जस्तै चाहिँ अरू पनि हुनुहुन्छ, अरूलाई पनि गुहारेर जसरी भए पनि हामीले चाहिँ ती मानिसहरू जो हाम्रो वडाभित्र रहनुहुन्छ उहाँहरूको आय स्तर एकदम कमजोर छ, ज्यालाजारी गरेर खानुहुन्छ, दैनिक ज्यालाजारी नभए चाहिँ उहाँहरूको चुलो चौको चल्दैन। त्यस्तो व्यक्तिहरूलाई छानेर चाहिँ हामीले फेरि चाहिँ अर्को राहतको प्याकेज चाहिँ ल्याउने चाहिँ हाम्रो धारणा छ।
अब जस्तो यो वडामा यहाँ रहनुभएको तर घर भाडा भन्दा नि अब जस्तो एक्सिडेन्टल्ली हुन्छ नि, कोही यहाँ आएर रहेकोले जुन यो वडासँग सम्बद्ध नभयो भने उहाँहरूले पाउने अवस्था के कस्तो हुन्छ?
अनि त्यो पनि हामीले चाहिँ पहिले आइडेन्टिफाई खोल्नुपर्छ भन्ने सोचेका थियौँ। तर राज्यको पोलिसी पनि हिजो चाहिँ हामीलाई चाहिँ हाम्रो प्रशासकीय प्रमुखले चाहिँ अलिकति आइडेन्टिफाई खोलेको पनि हुनुपर्छ कि राज्यको पनि त्यस्तै धारणा छ भन्ने कुरो चाहिँ आएको थियो। तर चाहिँ आइडेन्टिफाई खोज्दै जाँदाखेरि चाहिँ धेरै मान्छेहरूले चाहिँ धेरै मान्छेहरू भोकै मर्ने भएको अवस्था देखिएको हुनाले त्यो आइडेन्टिफाईलाई एकतिर राखेर हामीले फेरि चाहिँ एउटा छुट्टै निर्णय चाहिँ वडा समितिले चाहिँ यसरी यसरी चाहिँ आइडेन्टिफाई नखोलेका मान्छेहरूलाई पनि हामीले दिने निर्णय गरियो भने भोलिको बिहानको चाहिँ हाम्रो बैठकबाट चाहिँ हामीले त्यो निर्णय गर्छौँ र चाहिँ त्यो निर्णय गरिसकेपछि चाहिँ वडा समितिले गरेको निर्णयलाई चाहिँ रत्न नगरपालिकाले पनि त्यसलाई एक्सेप्ट गर्छ, मान्छ।
भनेपछि हाम्रो राहत वितरण कार्यक्रम आज मात्र नभएर भोलि पनि जारी रहने हो?
भोलि पनि जारी रहन सक्छ, भोलि त यसै छ, अनि त्यस्तै पऱ्यो भने पर्सिसम्म पनि रहन सक्छ।
धन्यवाद।
हस्, धन्यवाद।
यति बेला मसँग यहाँ समाजसेवी बुवाहरू र युवराज आचार्य राजन तथा त्रिलोचन रिजाल बुवाहरू पनि यहाँ हुनुहुन्छ। के छ यहाँहरूले यो राहत वितरण कार्यक्रम यति बेला हेरिरहनु भएको छ, कस्तो देखिरहनु भएको छ, के छ पारदर्शी ढङ्गले गर्न पर्यो भनेर कति प्रश्नहरू, कति गुनासाहरू मान्छेहरूले गरिरहेका छन्, यहाँहरूलाई चाहिँ यो राहत वितरण कार्यक्रम कतिको चित्त बुझ्दो लागेको छ, के छ बताइदिनुहोस् न।
यहाँ यो विश्व महामारीमा फैलिरहेको कोरोना भाइरसको कारणले देश अस्तव्यस्त भएको अवस्था छ। यो हाम्रो 1 नम्बर वार्ड कार्यालय राहत वितरण गर्दैछ। यो अवस्थामा अहिले यहाँ राहत कार्यक्रम राम्रैसँग चलिराखेको छ। कसैले चाहिँ गुनासो गरेका छैन। एक दुईजना छुटपुट फुटेका व्यक्तिहरूलाई फेरि बैठक बसेर वार्ड कार्यालय बैठक विपदको बैठक बसेर उनीहरूलाई समेट्ने भन्ने कुरो यहाँ भइरहेको छ। अब यो राहत वितरण गर्ने कार्यक्रम चाहिँ आज चाहिँ अब लगभग लगभग समापन हुन गइरहेको छ। त्यसमा भोलि 6 बजेबाट लागू हुँदैछ र पर्सि पनि भोलि वितरण गर्न सकिएन भने पर्सि पनि त्यसलाई निरन्तरता दिइनेछ। र अहिले यहाँको वस्तुस्थिति सबै राम्रो छ, सबै खुसी राजी छ। विपन्न वर्गहरूले राहत लिएर जाँदै गरेको अवस्था छ।
यहाँले पनि यो नामावली टिप्ने क्रममा आफ्नो योगदान गर्नुभएको थियो?
मेरो ब्रह्मस्थान टोल विकास संस्थाबाट मैले पनि अति विपन्न दैनिक ज्यालादारीमा काम गरेर खाने व्यक्तिहरूको नामावली सङ्कलन गरेको थिएँ, जसमध्ये 21-22 जना घरधुरी चाहिँ यसमा समावेश भएको अवस्था छ।
यहाँले पनि यो राहत वितरणमा सहयोग गर्नुभएको भन्ने मैले जानकारी पाएँ। यसको लागि यहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। साथै अब यो त कति समय रहन्छ यो लकडाउन भन्ने त अझै निश्चित पनि छैन। त्यसको लागि यहाँले जस्तै अरू पनि त्यस्तो मनकारी व्यक्तिहरूलाई सहयोग गर्नुहोस् भनेर कसरी आह्वान गर्नुहुन्छ?
यो विशुद्ध रूपमा मानवीय सेवा हो। मानवीय भावनाले ओतप्रोत भएर मानिसहरू अगाडि बढ्नुपर्छ। यो विश्वमा आएको विपद हो, हाम्रो देशमा पनि आएको यो विपदै मानिन्छ यसलाई। यसमा सहयोगी मनहरू, सहयोगी हातहरूले मानवलाई बचाउनुपर्छ भन्ने ध्येयका साथ अगाडि बढ्नुपर्छ। यसमा सहयोगी हात बढाउनलाई सायद सबै खुसी राजी सक्ने मन भएका व्यक्तिहरू यसमा अगाडि बढ्छन् भन्ने मलाई लाग्दछ।
हस्, धन्यवाद। यहाँ हुनुहुन्छ बुवा त्रिलोचन रिजाल। बुवा हजुर कुन टोलबाट हुनुहुन्छ अरे?
म अहिले वर्तमान पहिले त रत्ननगर टोलको हुँ, अहिले वर्तमान म टोलमा छैन, अध्यक्ष अर्कै हुनुहुन्छ।
हजुर।
त्यो भए पनि म यो कामलाई र अब यो विपन्न परिवार
तैपनि हजुर यो समाज बुझेको मान्छे होइन, अब एक हिसाबले हजुरको आफ्नो टोलबाट आज वितरण भइरहेको छ कि छैन? टोलको मान्छेहरू यहाँ आउनुभएको छ कि छैन?
भइरहेको छ, गइरहेको छ, एक दुईजना रोकिएका छन्।
हजुर।
पहिलाको त्यहाँको परिस्थिति र त नागरिकता चाहिन्छ भन्ने।
हजुर।
अब नागरिकताले जति त भएन, हामीले त भोको मरो त दिन भएन कसैलाई पनि।
हजुर।
नागरिकता नभएका पनि मुन्सेलाई मुन्सेले हेल्प गर्नै पर्यो, नगरे त हाम्रो मानवता नै रहेन। हामीसँग कुनै मानवताको विषय पनि भएन। त्यहीले हामीले अब जुनसुकै होस् हाम्रो वार्डमा भएको खाना नपाउने विपन्न वर्गको मान्छे भोकै नबसोस् कोही भनेर अब त्यसको लागि अहिले पहिलो चरणको वितरण गरिएको छ। हाम्रो वार्ड अध्यक्षज्यूका अध्यक्षतामा बहुत उहाँले पनि धेरै खटेर बेसरी समय दिएर गरिराख्नु भएको छ। हामीले पनि उहाँलाई साथ दिएर यो वार्डमा आएर हामी पनि बसिराखिएको छ। म 71 वर्षको मान्छे पनि अहिले त्यसैको लागि यहाँ बसिराखेको छु। मैले सकेको दिन्छु, चाहिएर भोलि यहाँका मानिसहरू, यहाँका जनताहरू हाम्रा वार्डमा जुनसुकै मुलुकबाट आएका पनि भोकै नबसुन्, उनले खान पाउन्, खान नपाएर कसैको जीवन नजाओस्, खान नपाएर कसैको बदनाम नहोस् भन्ने हेतुले म आफै 71 वर्षको मान्छे पनि खटेर सबै भाइ साथी छोरा भतिजाहरूलाई यसरी गर यसो गर भनेर मैले सिकाइरहेको छु। र पछि आउने पिरियडमा पनि हाम्रो त्यस्तो किसिमले भोकै मर्न दिने छैन भन्ने हाम्रो कठोर छ यहाँ।
एउटा अब व्यक्तिगत हिसाबले पनि हजुरलाई अहिले उमेरको एउटा उत्तरार्ध चरण भनौँ, अब 70 माथि भन्नुभयो होइन, अब यस्तो अवस्था पनि हुँदो रहेछ। एउटा विकसित मुलुकदेखि लिएर एउटा विकासोन्मुख मुलुकसम्म सबै यति बेला प्रताडित भएको अवस्था छ। सबै चाहिँ यो कोरोनाको कोभिड-19 को एउटा आक्रमण रोगले आक्रान्त परेको अवस्था छ। हजुरलाई चाहिँ आफूलाई व्यक्तिगत कस्तो अनुभव भयो यति बेला, यो के कारणले यस्तो, अथवा मतलब हजुरको आफ्नो व्यक्तिगत अनुभव सुनाउनु न।
अब मेरो व्यक्तिगत अनुभव भनेको त वास्तवमा म अब यो मुलुकका 10-12 मुलुकमा पनि म घुमिराखेको छु। अमेरिका, डेनमार्क लगायतका 10-12 मुलुकमा घुमिराखेको हुनाले मुन्छेले मुन्छेलाई सहयोग गर्नुपर्छ जहिले पनि।
हजुर।
मान्छे कहिल्यै पनि बुढो उमेरले बुढो देखिए पनि हिम्मतले बुढो कहिल्यै पनि हुनुहुन्न। सबैलाई सहयोग गर्नुपर्छ। सबैलाई सहयोग गरेर सबैले खान पाउन्, सबै बाँच्न पाउन् भन्ने हेतुले रहनुपर्छ भन्ने हिसाबले मैले केही कुरा बाहिर अरू देशबाट पनि बुझेको र म आफै पनि यहाँको केही किसिमको त्यस्तो किसिमको भएको व्यक्ति भएको हुनाले मलाई ज्यादै नै खुसी लागेको छ।
सामाजिक काममा संलग्न
म अब यसमा निरन्तर निरन्तर समय दिनेछु। मैले मेरो चासो परेमा म निरन्तर सबैतिरबाट म यो गरिब परिवार र दुःखी परिवारको लागि निरन्तर लाउनेछु।
हजुर, यहाँले पनि यो राहत वितरण कार्यक्रममा सहयोग गर्नुभएको भन्ने जानकारी मैले प्राप्त गरेको छु। यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै अरू विभिन्न यो त कुनै समयावधि तोकिएको छैन, यो त अझै लम्बिने चरणमा छ। यसको लागि अझ सबै मिलेर सहयोग गरौँ, लागौँ भन्नको लागि आह्वान गर्नु न।
एकदम मैले त अब सबै साथीहरूलाई, यहाँका भाइ भतिजा बुढापाका सबै हामी जो स्वस्थ रूपमा बसिराखेका छौँ, हामी सबैले खान नपाउने, खान नपाइकन हाम्रो वार्डमा कोही पनि नमरोस्, कसैले पनि खान पाइन नभनोस् भन्ने हेतुले नै अघि बढ्नलाई मेरो प्रयत्न रहनेछ र जुनसुकै समय पनि म ती व्यक्तिहरूको सहयोग गर्नलाई जुनसुकै कोणबाट पनि म तयार छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो बुवा त्रिलोचन रिजाल। र यति बेला मसँग हुनुहुन्छ एकजना समाजसेवी युवा, राजनीतिक एउटा चेत भएको, अब एक हिसाबले सम्पूर्ण यस्तो सामाजिक क्रियाकलापमा क्रियाशील रहने एकजना युवा, अब उमेरको हिसाबले मेरो भाइ भए तापनि परिपक्वताको हिसाबले मैले पनि उसलाई सम्मान गर्नुपर्ने हुन्छ। गणेश पौडेल हुनुहुन्छ, जो बिहानदेखि यहाँ खटेर राहत वितरणलाई सहयोग गरिरहनु भएको छ। के छ गणेशजी, यहाँको आफ्नो अनुभव सुनाइदिनुहोस् न।
धन्यवाद विपिन सर। पक्कै पनि हामीले गृहबाट आएको, वार्डमा आएको परिपत्र अनुसार राहतको कामलाई एकीकृत रूपमा, अब जस्तो यो लकडाउन त एउटा सुरुवात मात्रै हो, सहयोगको पाटोको एउटा सुरुवात मात्रै हो। यो भोलि स्थितिले भोलि हामीले कति गर्नुपर्ने हुन्छ भन्ने कुराको चाहिँ यसको कुनै लेखाजोखा हुँदैन। र अहिले चाहिँ के छ भने गृहबाट परिपत्र भएअनुसार राहतको सम्पूर्ण केन्द्रीकृत चाहिँ एकद्वार प्रणाली मार्फत नगरपालिकाको वार्ड कार्यालय मार्फत गर्ने नि चाहिँ हेतुले हामीले लगभग 2-3 दिन अगाडि चाहिँ एउटा विपद व्यवस्थापन समिति वार्ड कार्यालयको मातहतमा बनाएर त्यो समितिले चाहिँ गाउँ गाउँमा गएर तपाईँको चाहिँ जाँदाखेरि पनि सामाजिक दूरी कायम गरेर जस्तो 2-3 जनाको दरले 2-3 जनाको दरले 16वटा चाहिँ टोलहरूमा, वार्डभित्रको 16वटा टोलहरूमा चाहिँ हामीले जनप्रतिनिधिको साथमा हामी गएर वास्तविक पीडितको जो दैनिक ज्यालादारी गर्ने जो अपाङ्ग, जो एकल परिवार, जो साँच्चीकै चाहिँ यो अहिलेको यो समस्या, यो चाहिँ लकडाउन र यो बन्दीबाट चाहिँ अहिले साँच्चीकै पीडित भएको चाहिँ को छ त्यसको डाटा हामीले ल्याएर डाटालाई 2 दिन हामीले नगरपालिका जस्तो वार्ड कार्यालयसँग एउटा स्टडी पनि गरेर र हामीले चाहिँ आज बिहान मात्रै त्यसलाई चाहिँ अन्तिम रूप दिएर आजबाट चाहिँ हामीले राहत वितरण चाहिँ जस्तो वाडाले गरेको छ र बिहानदेखि हामीले गरेका छौँ। तैपनि अब मान्छेहरूको चाप हो, अलिकति सामाजिक दूरी कायम गरौँ भन्दा भन्दै पनि मान्छेको स्वभावले चाहिँ अलिकति त्यो नजिकिँदो रहेछ। त्यसमा पनि अब यहाँ वडा समितिले चाहिँ अब ठाउँको सेनिटाइज गरेको छ, यो पनि एउटा सकारात्मक कुरै नै हो। र भोलिबाट बाँड्दाखेरि पनि यो ठाउँमा चाहिँ अलिकति के भने सेनिटाइज गर्दैछ, गरोस् पनि हो। यो अहिले रातको प्रक्रियाको चाहिँ यो पहिलो चरण नै हो। यसपछि जस्तो यो लकडाउनको विषयमा चाहिँ भोलि कतिसम्म जान्छ र भोलि स्थिति कस्तो हुन्छ भन्ने कुराको हामीले कल्पना पनि गर्न सकेका छैनौँ। र हामीले अहिले बस एउटै मात्रै यसको अचुक उपाय, यो कोरोना यो विश्वव्यापी फैलिएको महामारीको एउटै मात्रै अचुक उपाय बस घर बसौँ, स्वस्थ रहौँ र बाँचौँ र सबैलाई बचाउँ भन्ने नै मुख्य नारा हो। धन्यवाद।
यो हामीले जुन डाटाहरू सङ्कलन गरेका छौँ यसमा त परिवार सदस्य कतिको त फरक फरक होला, के कस्तो क्वान्टिटीमा कसरी वितरण गरिएको छ यो जानकारी गराइदिनु न।
जस्तो हामीले 1 जनादेखि 4 जना परिवारको जुन परिवारलाई चाहिँ हामीले लगभग 20 किलो चामल, त्यसपछि 2 किलो दाल, 1 नुन, तेल र साबुनको एउटा परिमाण बनाएका छौँ। 1 देखि 4 जनासम्मको लागि 20 किलो चामलको छ र त्यसपछि 5 जनाभन्दा बढीको लागि चाहिँ 25 किलो चामल हामीले अहिले चाहिँ यो उसबाट, यो पनि तपाईँको पहिलो फेजमा र यो अहिले पहिलो चरणमा बाँड्दा केही कतै सबैतिर समेटिन नसक्दा नि, जस्तो अहिले यहीँ जानकारी पाउँदाखेरि पनि अब कोही तपाईँको नागरिकता नभएको, कोही भारतबाट आएको होइन, जस्तो उहाँहरूलाई के गर्ने भन्ने सन्दर्भमा चाहिँ वडा समितिले पनि पक्कै अब अहिले भर्खर पनि मैले जानकारी पाएअनुसार भोलि तिनीहरूको रुजु गरेर वाडाभित्र चाहिँ कोही पनि भोकै नपरुन् भनेर तिनीहरूलाई चाहिँ तिनको लागि चाहिँ दोस्रो चरणमा पनि फेरि रातको वितरणको कार्यक्रम पनि तय गरिएको छ। र अहिले चाहिँ 1 देखि 4 जनासम्म 20 किलो चामल छ र तपाईँको 5 जना, 4 जना वा 5 जनाभन्दा माथिकोलाई चाहिँ 25 किलो चामलको चाहिँ र अन्य सामानको व्यवस्थापन गरिएको छ।
भनेपछि यो चरणबद्ध रूपमा रहने कार्यक्रम हो, यो निरन्तर चलिरहन्छ होइन?
यसमा यस्तो छ, एउटा यसमा राज्यको तर्फबाट पनि सहयोग आएको छ, त्यसपछि स्थानीय वार्ड समितिले आफ्नो विकासगत बजेटबाट पनि कटाएर अहिले जस्तो के छ भने महामारीको सङ्क्रमण फैलिएको बेलामा राज्यले चाहिँ के छ भने सबै नगरपालिका र सबै वाडाहरूलाई चाहिँ आफ्नो विकास बजेटबाट कटाएर चाहिँ यसमा केन्द्रित हुन दिएको निर्देशन अनुसार वार्डले पनि आफ्नो बजेट निश्चित छुट्याएको छ। र यसमा यदि कोही विभिन्न सामाजिक क्लबहरू, विभिन्न सामाजिक युवा उद्यमीहरू र विभिन्न राजनीतिक दल र त्यसका भातृ सङ्गठनहरू सबैले अहिले हामीले सहयोग गर्नु पर्यो भने हामीले नगरपालिका अर्थात् वार्ड, तपाईँको नगरपालिकाबाट गरे पनि वार्डबाट गरे पनि त्यो एकद्वार प्रणाली नै हुन्छ। र एकद्वार प्रणाली गर्दाखेरि कम्तीमा वास्तविक दुखी को हो तिनीहरूलाई राहत दिँदाखेरि भोलि त्यो दोहोरिने पनि हुँदैन र उनीहरूले निरन्तर पनि पाइरहन्छन्। त्यही गर्दा एकद्वार प्रणालीबाट गर्दाखेरि अब यो चरणबद्ध नै छ। यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो प्रारम्भिक चरण नै हो। यसपछि लकडाउन लम्बिँदै गयो र स्थितिले भोलि अझै विकराल रूप लिँदै गयो भने यसमा त पीडितको सङ्ख्या जो चाहिँ यो लकडाउनको प्रभावमा पर्ने त अहिले हामीले दुई चार पैसा सहयोग गर्ने मान्छे पनि भोलि आफै पीडित हुने अवस्था पनि पुग्छ यसले। र त्यसको निम्ति हामीले सबै चाहिँ अहिले अब आफ्नो तरिकाले चाहिँ एउटा मेन्टालिटी र तयार चाहिँ सहयोग गर्नको निम्ति सबै तयार चाहिँ रहनुपर्छ।
अब एउटा व्यक्तिगत प्रश्न मैले सोध्न खोजेँ, अहिलेको यो जुन सिचुएसन, जुन एउटा मान्छेको परिकल्पनाभन्दा बाहिरको कुरा यति बेला भइरहेको छ, बजारमा विभिन्न किसिमका ठुल्ठुलो मिडियाहरूले पनि अफवाह जस्तो अब कहीँनिर एउटा देशलाई नै दोष लगाउने होइन, एउटा चाहिँ प्रशासनिक हिसाबले उ गर्ने, आफ्नो अनुभव तपाईँको सुनाइदिनु न, यो लकडाउन के रहे कस्तो भइरहेको छ आफ्नो निजी जीवनमा?
यस्तो अहिले जस्तो तपाईँले योभन्दा पनि हुन त एक्सिडेन्ट भनेको मान्छेलाई यो तपाईँलाई पूर्व निर्धारित हुँदैन रे। जस्तो अहिले के छ भने विश्व महामारी कोभिड-19 अर्थात् कोरोना भाइरसले चाहिँ अहिले विश्वव्यापी महामारीको रूपमा लिएको छ। एउटा देशमा मात्रै होइन, एउटा क्षेत्रमा मात्रै होइन कि यसले लगभग आजको मात्रै डाटा अनुसार तपाईँको लगभग 3.9 बिलियन भनेको जस्तो संसारको चाहिँ आधी आबादी जति अहिले लकडाउनमा छ। अहिले संसारको पछिल्लो डाटै अनुसार मैले बिहान न्युज च्यानलहरू हेर्दाखेरि पनि आधी संसार चाहिँ अहिले तपाईँको चाहिँ पूर्ण लकडाउनमा छ। यो परिस्थिति भनेको तपाईँको एउटा भ्याक्सिनको चाहिँ एउटा यसको खोपको हामीले मिडियामा जताततै अन्यत्र जेसुकै सुने पनि यथार्थ स्रोतमा हामी अहिले भर पर्नुपर्छ। सूचना पाइएन भने पनि त्यो हामीलाई गाह्रो हुन्छ र सूचना यदि गलत पाइयो भने पनि त्यो तपाईँ हाम्रो लागि त्यसले ज्यान पनि लिन सक्ने सम्मको चाहिँ हुन्छ। त्यही भएर सूचना भनेको चाहिँ जस्तो अहिले हामीले विश्वसनीय स्रोतको सूचनाहरूलाई चाहिँ बढी विश्वास गर्ने र एउटा कुरा चाहिँ यथार्थ के हो भने कोरोना भाइरसको अहिले कुनै पनि औषधि नबनेको सेक्टरमा हामी अहिले लकडाउनको पालना गर्ने र राज्यले जे भनेको छ त्यसलाई मान्ने, लकडाउनको पालना गर्ने बाहेक हामीसँग अर्को यसको विकल्प छैन। हामीले सामाजिक दूरी अपनाउने नै हो, हामीले हात बारम्बार धुने नै हो। अब धेरै मिडियाले, धेरै स्वास्थ्यकर्मीले पटक पटक भनी सबै कुरा भनिसकेका छन्। हामीले तिनै कुरालाई सोसियल डिस्टेन्स कायम गरेर फलो गर्ने हो। यसको अचुक उपाय नै भनेको त्यही हो।
आफ्नो विचार र अभिव्यक्ति गरिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद। धन्यवाद। यति बेला लगभग लगभग आजको राहत वितरण चाहिँ अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। लगभग लगभग यति बेला सबै लगभग राहत लिन आउने मानिसहरूले राहत पाएर उहाँहरू आफ्नो स्थानतर्फ लागिसक्नु भएको छ। यसमा आजको यस कार्यक्रम राहत वितरण कार्यक्रममा हाम्रो सुरक्षाकर्मी लगायत सम्पूर्ण समाजसेवी लगायतको पनि सहयोग रहेको थियो। यति बेला मसँग हुनुहुन्छ मेरो अति नै आदरणीय दाजु कुलप्रसाद सापकोटा। दाई, बिहानदेखि यो राहत वितरण कार्यक्रमलाई नजिकबाट निहाल्दै आफू पनि सहभागी हुँदै सहयोग गर्दै यति बेर यहाँसम्म आउनुभयो। अब लगभग आजको लागि राहत वितरण कार्यक्रम टुङ्गिए जस्तो देखिँदैछ। यहाँले दिनभरि के कस्तो अनुभव गर्नुभयो र यसमा सहभागी भइरहँदा के कस्तो आफ्नो अनुभव पाउनुभयो, कृपया बताइदिनु न।
धन्यवाद विपिन भाइ। मैले पाएको एउटा अनुभूति अथवा यहाँबाट पाएको एउटा जिम्मेवारीपूर्ण काममा म बिहानदेखि होइन आज लगभग लगभग 8-10 दिनको कसरत भइराखेको छ। यसमा विभिन्न टोल वाइज हामी ग्रुपिङ एउटा टोलमा कमसेकम 4वटा टिम टोलको एउटा कमिटी बनाएर अनि विभिन्न ठाउँमा साँच्चै पीडित मान्छेहरू हुन् कि होइनन् भनेर पहिला निरीक्षण गरियो। त्यसपछि गएर सबै ठाउँमा इन्भेस्टिगेसन गर्दै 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 फेरि दोस्रो चरण पनि त्यहाँ इन्भेस्टिगेसन गरेर कोही हुनेले पाउने नहुनेले नपाउने भन्नुभन्दा पनि होइन, साँच्चीकै एकदम निम्नवर्गीय दैनिक रोजगार गर्ने व्यक्ति र कोही आफ्ना छोराहरू भाइहरू पनि विदेशमा नभएका बच्चा, विदेशमा नगएका, यहाँ घर पनि नभएका मान्छेहरूलाई हामीले यो राहत वितरण गर्ने एउटा चाहिँ जुन हाम्रो टोलीले सबैको नामावली उतारेर यहाँ लिएर आएको छ, लिएर आयो। त्यस कारणले गर्दा यहाँ नामावली उतारेर लिएर आउँदै गर्दा अनि त्यसपछि गएर हामीले अहिले आज 2076 12को महिना 26 गते आज लगभग बिहानबाट आएर सामानको डिभाइड गरेर 4जनालाई 20 किलो चामल, 2 किलो दाल, 1 पोका नुन, यस त्यो अनुसार साबुन, त्यही अनुसार सबैलाई र 4जनाभन्दा बढीका फ्यामिलीलाई 25 किलो चामल, त्यही अनुसार सबै कुरा वितरण पनि गरियो। र आजको यस कार्यक्रममा सम्पूर्ण वार्डवासी जनप्रतिनिधिहरू, वार्डवासी सम्पूर्णमा यहाँ आएर सम्पूर्णले सहयोग पनि गरिदिनु भयो र फेरि भोलि पनि यसै गरी भोलि बिहान 6 बजेबाट फेरि हाम्रो यस राहत वितरणको कार्यक्रमको निरन्तरता हुने जानकारी गराउँदै सम्पूर्ण टोलवासी, अग्रज, समाजसेवी सम्पूर्णलाई भोलि आएर यहाँ सबैजनाले यहाँ कमिटीमा भएकोले मात्रै काम गर्नुपर्छ भन्ने होइन। हामी आफ्नो अनुशासन र हामी एउटा मर्यादामा रहेर हामी सामाजिक व्यक्तित्वको एउटा चाहिँ पहिचानको लागि पनि, सामाजिक व्यक्तित्वको पहिचानको लागि पनि हामी यहाँ आएर सबैले हातेमालो आर्थिक सक्नेले आर्थिकले गरौँ, नभए चाहिँ श्रमले गरौँ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद दाजु। यति बेला दाजु कुलप्रसाद सापकोटा हुनुहुन्थ्यो। आज लगभग राहत वितरणको कार्यक्रम यति बेला अन्तिम चरणमा रहेको छ। अब आजको लागि टुङ्गिने अवस्थामा रहेको छ। र जाँदा जाँदै अन्तिममा म जनप्रतिनिधि शालिग्राम पराजुली आदरणीय दाजुको केही विचार यहाँ लिँदै म आजको यो फेसबुक लाइभलाई म अन्त्य गर्न जाँदैछु। सरकारले एकद्वार प्रणालीबाट मात्र राहत वितरण गर्ने भनेर अहिले लगभग वडालाई नै जिम्मा दिएको अवस्था एउटा परिपत्र आएर त्यो किसिमको जारी भएको हिसाबमा अरू सहयोग गर्न चाहनेहरूदेखि लिएर अथवा यो नामावलीमा नाम छुटेकादेखि लिएर र राहत लिन आउँदाखेरि के कसरी आउने भन्ने विषयका कुराहरू लिएर सम्पूर्ण कुराहरू अन्तिममा जाँदा जाँदै जानकारी गराइदिनु हुन म हार्दिक अनुरोध गर्छु।
यो राहत बाँड्ने कुरामा नेपाल सरकारले माथिबाट जुन तरिकाले भन्नु र स्थानीय तहको स्थानीय सरकारले नगरपालिकाले हामीलाई वडामा यति बराबरको तपाईँहरूले बाँड्नु भनेर 3 लाख बराबरको बाँड्नु पहिलो चरणमा भनेर हामीलाई भनेको हुनाले हामी त्यही अनुसार हामी बाँड्ने क्रममा हामी गयौँ। जाँदै जाँदा हामीले टोल टोलमा गएर, घर घरमा गएर, बस्ती बस्तीमा गएर हामीले चाहिँ जनताहरूको चाहिँ ज्यालादारी जो मजदुरी जसको चाहिँ अहिलेको यो लकडाउनमा चाहिँ काम नभएको हुनाले चुलै बल्दैन, त्यस्ता खालको मान्छे खोज्दै खोज्दै जाँदाखेरि पनि हाम्रो 236 जना भए। 236 जना भइसकेपछि अब यसलाई कसरी राहत वितरण गर्न सकिन्छ भनेर हामीले एकदम पारदर्शी तरिकाले हामीले वडाभित्रका राजनीतिक दल, टोलका अध्यक्ष अनि सामाजिक व्यक्तित्वहरूलाई राखेर एउटा समिति बनायौँ। जो समिति हाम्रो 22 सदस्य 24 सदस्य समिति छ। त्यो समिति बसेर हामीले गहन छलफल गर्दै जाँदा हामीले चाहिँ बाँड्दा राहत बाँड्ने क्रममा चाहिँ 3 लाखले चाहिँ जो हामीले नगरपालिकाको नक्सा अनुसार जाँदाखेरि केही हाम्रो चाहिँ केही व्यक्तिहरूलाई लगभग 35-40 जना व्यक्तिहरूलाई त्यो पैसाले नपुग्ने हुनाले हाम्रो चाहिँ वडाको टिमले ल सहयोग गर्ने चाहिँ दाता कोही हुनुहुन्छ भने सहयोगको लागि ल तपाईँहरूलाई चाहिँ यहाँ खुला छ भने एकद्वार प्रणाली अनुसार आउनुपर्छ भन्दा यहाँ विभिन्न एउटा सहयोगीहरूले आएर चाहिँ हामीलाई वडामा वडा समितिलाई चाहिँ एउटा राहत चाहिँ हस्तान्तरण गर्नुभयो र त्यसबाट हामीले चाहिँ आजबाट चाहिँ जो चाहिँ लाम लिस्टमा आउनुभएको छ उहाँहरूलाई हामीले दिएका छौँ। र अब आयो तपाईँले सोध्नुभयो अब जो आउँदाखेरि के के लिएर आउने अथवा चाहिँ कसलाई के गाह्रो छ भन्दा के छ भने यो नेपाल सरकारको सिस्टममा अहिले चाहिँ जो हामीले चाहिँ अहिले चाहिँ हामी एउटा जनप्रतिनिधि, हामी राजनीतिबाट आएको व्यक्तिहरूले जसलाई पनि हुन्छ भन्न सक्छौँ, तर प्रक्रिया यसमा मिल्दैन। किनभने यसमा चाहिँ भोलि छलफल गर्ने भने हामी वडा समितिहरू लागिरहेका छौँ।
भनेपछि अब छुटेकाहरूले पनि
हुन्छ प्रमाणित गरेर र हामीले यदि वडाले चाहिँ हामीले त्यस्तै खालको छन् भने यदि भोकै मर्ने अवस्था आयो भने हामीले नगरपालिकाको बोर्डमा लगेर चाहिँ अध्यक्ष मार्फत बोर्डमा लगेर त्यो बोर्डबाट त्यो नामहरूलाई योहरूलाई दिनु भन्ने पारित गरेर ल्याएर पनि हामीले कसैलाई भोको चाहिँ मार्न हामी चाहन्छौँ।
त्यो प्रमाणित गरेर लिन सक्नुहुने भयो। यो कोही चाहिँ यो राहत वितरण कार्यक्रममा सहयोगै गर्न चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ?